कहिले सडकहरूमा, कहिले रिङ रोडका गाडीहरूमा सारङ्गी बजाउँदै बुढा अनि अशक्त बुवा आमा पाल्ने सपना बोकेर आफ्नो पढाइ समेत छोडेर काठमाडौँ पुगेका 13 वर्षीय जनक गन्धर्वको घरमा हामी पुग्दैछौँ। यसअगाडि हामीले स्मार्ट टिभी मार्फत जनकसँगको एउटा अन्तर्वार्ता राखेका थियौँ। बुवा आमालाई छोडेर काठमाडौँ चाहिँ किन आएको बाबु?
म पैसा कमाउनु लागि।
पैसा कमाउन?
हजुर।
अहिले यति सानो उमेरमा तिमीलाई किन पैसा कमाउनु पर्ने अवस्था आयो?
बाबाआमालाई पाल्न लागि।
जसमा जनकले आफ्नो काठमाडौँसम्मको सङ्घर्ष र घरको अवस्थाको बारेमा बताएका थिए। उक्त अन्तर्वार्ताले दाङकी चेली सृष्टि सरगम, जो हाल कुवेतमा हुनुहुन्छ, उहाँको मन छोयो र चाडबाड आउनै लाग्दा उक्त परिवारलाई 10,000 रकम पठाइदिनु भयो र सोही रकम हस्तान्तरण गर्न जाँदा थाहा भयो कि जनकको आफ्नो घर पनि रहेनछ अनि आफ्नो सट्टा मेरो भाइले पढ्नुपर्छ भनेर भाइलाई घरमै बुवा आमासँग राखेर 13 वर्षको उमेरमा पैसा कमाउन काठमाडौँ गएका रहेछन्। आउनुहोस्, जनकको परिवारलाई भेटेर हामीले गरेको कुराकानी अबको भिडियो सामग्रीमा।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला म जनक गन्धर्वको घरमा आइपुगेको छु र जनक गन्धर्वको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र अर्को सानो भाइ छन्। जनक गन्धर्व जो काठमाडौँको सडकहरूमा, रिङ रोडको गाडीहरूमा र अनि चोक चोकमा सारङ्गी रेट्दै गीत गाउँदै आफ्नो जीवन गुजारा गरिरहेका थिए र यति बेला उनी दसैँको माहौलमा उनी घर आइपुगेका छन्। हामी जनकको परिवारसँग आज विशेष कुराकानी गर्नेछौँ र जनकको घरको अवस्था हेरेर उहाँहरूलाई सहयोग गर्नका निमित्त केही रकम आएको छ। म त्यो रकम पनि हस्तान्तरण गर्नेछु र कसले पठाउनु भएको छ उहाँको नाम पनि म घोषणा गर्नेछु। आउनुहोस्, उहाँहरू सबैजनालाई स्वागत गरौँ। जनक, के छ हालखबर?
ठिक छ।
बाबु के छ?
ठिक छ।
बाबुको नाम के हो?
बसन्त जीवे।
बसन्त हो। बुवा बोल्नुहुन्छ है?
अलिअलि।
अलिअलि बोल्नुहुन्छ।
अलिअलि बोल्छु।
बुवाको नाम के होला?
मैले गन्धर्व।
अनि आमाको नाम के हो?
काली।
काली। काली हो। ए, अनि बुवा कति वर्ष हुनुभयो हजुर?
बुवा त बजार पुगेको छैन, बजार मात्रै छ।
50मा हुनुभयो। अनि आमा चाहिँ?
दाजु भन्ने।
भन्न जान्दैन
ठिकै छ, ठिकै छ। जनकले भनिदिन्छन्। ल,
त्यति 55।
55 त बढाएर भन्ने होला कान्छाले। 40 हुनुभयो होला।
40।
अनि बुवाभन्दा आमा त जेठी हुने कुरो भएन। ल ठिक छ। अनि कहिले आएको?
हामी त्यति एक हप्ता भयो।
एक हप्ता भयो। अनि एक हप्ताको समयमा घरमा बाबुले समय कसरी बितायो बुवा आमासँग बसेर?
राम्रोसँग खाएर उताबाट कमाइ ल्याए पैसाले।
बुवालाई आमालाई उताबाट ल्याएको कति रुपियाँ दियो?
त्यो खर्च हुनु जस्तै अरूमा लागेको छु, राखिदिनु भएको छ अङ्कलले।
ए कति रुपियाँ चाहिँ बचेको छ?
अब 6000 यहाँ यिनलाई औषध गरेँ अनि त्यसलाई काल डेन्टिस्ट लागेको छ। अब सकिएला यहाँ पैसा फेरि चाहिन्छ।
कसको बिरामी हुनुहुन्छ, बुवा कि आमा?
बुवा।
के भएको बुवालाई?
बिमारी
काल डेन्टिस्ट।
ट्याङ्की भरिया छ, अनि जुम्ल्या छ, ए खुट्टा यस्तो जुम्ल्या छ, यस्तो छ।
भनेको अहिले अलिकति त्यस्तो सन्चो छैन।
यति त्यहाँबाट दबाई बेटा घर किन दबाई ल्यायौँ आज।
हजुर हजुर। अनि कहाँ जचाउन घोराइ जानुभयो कि कता? नारायणपुर?
वा पेचा।
कहाँ?
बेच।
गए
बेदा बेदा।
ए कहाँ हो त बेदा भने?
मलाई पनि थाहा छैन।
माथि हापुर, हापुरको त माथि।
त्यो त ऊ माथि जेन्डिसको
अस्पतालमा हो कि कता?
गाउँमा।
भनेपछि यो अहिले हामी जुन तपाईँको घरमा बसिरहेको
किनि ल्याउनु
हजुर
छौँ है, यो तपाईँको घर आफ्नै होइन भन्ने मैले सुनेको थिएँ।
हजुर।
हाम्रो होइन क्या
कसको घरमा बसिरहनु भएको छ यो पनि भनिदिनु जनकले।
भाइको।
त्यहाँ हाम्रो ठुलो माइलबाको।
माइलबाको घरमा बसिरहनु भएको छ।
हाम्रो घर छैन क्या, हाम्रो
तपाईँहरूको आफ्नो घर चाहिँ छैन है?
छैन। हाम्रो यो घर त हामीले यहाँ बसेका छौँ।
अर्का घर
हामीले अब यहाँ बस्दैनौँ, हामीले दिन्न नि र अन्त
हो। ए यिनीहरूको होइन यो घर।
यो त
बर होइन, यिनीहरूको घर होइन, अङ्क देवरको घरमा बसेको छ नि, त्यही पनि झगडा पर्या परे गर्छ बिचरा।
हामीले यहाँ बस्दिन्न नि र त झन् हामीले घर छैन र त अन्त
जस्तो कि अहिले जनक के अरे के छ अहिले सरकारले घर हाल्ने कुरा?
हाल नागरिकता बनाउनुमा
सिद्धिको गएर लागु, सिद्धिको अब पाइन्न, सिद्धिको पाइन्न लागु,
नागरिकता पाइन्न।
अब घर दिन्न क्या।
ऊ यसलाई छ त।
ठिकै छ, ठिकै छ, एकछिन शान्त भइदिनुहोस् है सबैजना।
हामीले यो हामीले के हामीले बन्दिन्न, चारा छोरा बन्दिन्न, थाल बोतल फालिदिन्छ ऊ।
देवरका छोराले गाली गर्छ भन्नु,
हामीले यता गर्छ, हामीले घर दिन्न, अन्त जा जाऊ जाऊ यहाँ बन्दिन्नन्, अनि नभए हामी बारी फालिदिन्छन्।
झगडा गर्छ, कपडा भएर फालिदिन्छ।
हामीले जा जाऊ जाऊ यहाँ बन्दिन्न भन्छन्, अन्त चादर फालिदिन्छ।
तपाईँहरू यहाँ बस्नु थालेको कति भयो जनक?
यहाँ
हामी सानै थियौँ।
सानैदेखि हो।
सानो सानो छन्,
ए जनकहरूको तपाईँहरूको नाममा यहाँ जग्गा जमिन केही छ कि छैन?
छ जग्गा छ, घर छैन, अहिले नि जग्गा छ।
छ यहाँ छ।
कति कति जति छ अहिले नै? तपाईँले नागरिकता बनाउनु भएको छैन कि के छ?
भर्खर बनायो त्यो अहिले 10 महिना भइगयो।
यिनी कस्तो रक्सी खाइकन
घर पर्ने फर्म यहाँहरूको नागरिकता पनि बनेको छैन क्या। नागरिकता यहाँहरूको बनेको छ, नागरिकता पहिला बनेको थिएन, पहिला उहाँको नागरिकता बनेको थिएन, नागरिकता त अहिले यहाँको बन्यो र घर फर्म पाउने हो, फर्म भरेपछि यहाँ पाउने कुरो भइरहेछ। अब खै कसरी के हुन्छ, अब यहाँहरूको घरबार छैन तर पाउनु त यहाँहरूले पाउनुहुन्छ, आएपछि पाउनुहुन्छ, त्यही नै हो।
किन घर छैन तपाईँ? घर छैन यहाँ त, घर नागरिकता घर छैन र?
र यहाँहरूको घर छैन, उहाँको जो पहिलो घरबार केटो उहाँ मेरो अङ्कल हुनुहुन्छ, बितेर गइहाल्नुभयो, बितेर होइन, छोरो यहाँ छैन, काठमाडौँ जानुभएको छ उहाँ पनि, उहाँहरूको दाइ भाउजू हुनुहुन्छ यहाँहरू।
घर बा कसो घर हो त्यो?
र घर पर्ने कुरो हो, पर्छ र हामीले पाउँछौँ त, यहाँहरूले पनि हामीले अगाडि पाउने प्रयास गर्नेछौँ, त्यही नै हो सर, केही होइन।
घर बनाएको छैन, घर छ तपाईँ, घर छ तपाईँको छ। यसले के अरे बेकार फाल्तु बोला छ यसले, फाल्तु बोला छ यसले। के रे?
गाँसोको भिडमा पनि एउटा जनकले एउटा गीत गाउँछ नि, त्यसपछि हामी जान्छौँ। ल
ए धान ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काटैको बाकासमा। बोल मायाको वचन, बोल न तिम्रै बोली छ मलाई अलमली।
ल ठिक छ, मिठो गीत गाएछ। अनि के छ, बसन्तलाई पनि गीत गाउन आउँछ?
आउँछ।
कुन गीत गाउने?
आज तक नि मेरी आमा मेरो त बिर्सन्छेन होला, आज तक नि मेरी आमा मेरो त बिर्सन्छेन होला, आज तक नि मेरी आमा मेरो त बिर्सन्छेन होला, दूर दूर मेरी आमा रुन्छेन होला, जिन्दगीमा मैले धेरै धेरै दुःख पाएँ, दुःख सुख मेटी यहाँसम्म पुग्न थाले।
यो के यो के यो फेरि गयो
ल ठिक छ, बाबुले पनि मिठो गीत गायो। के छ अरू घरमा के के समस्या छ तपाईँले थाहा पाउनु?
यो
भन्नुहोस् फुपू, गीत गाउनु जान्दिनँ भने खान्तिनले। ए फुपू तपाईँले भन्नुहोस् क्या,
के गर्न।
जनक
हजुर
जनक के छ, दसैँ तिहार पनि आउँदैछ, चाडबाड नजिक छ है, कसरी मनाउने सोचमा छौँ?
हजुर ठिक्कले।
के छ अरू दसैँको लागि सरसामान सबै आइसक्यो? छैन? के के आउन बाँकी छ?
मलाई त्यो पनि थाहा छैन, कहिले ल्याउने होला।
ठिक छ, यो कुराकानीलाई हामी गर्दै गरौँला। अहिले भने चाहिँ मलाई बाहिर कुवेतबाट सृष्टि सरगमजीले बाबुहरूको घरको अवस्था देखेर विदेशबाट 10,000 रुपियाँ पठाइदिनु भएको थियो। त्यो रकम मैले अहिले हस्तान्तरण गर्दैछु। ठिक छ, मैले यो बुवाको हातमा दिउँ? हुन्छ, ल सबैजनाले पक्र्नु त यो पैसा।
सबैलाई हात लगाउनुहोस् अरे क्या फुपू, तपाईँले पनि हात
ल हजुरले पनि हात लगाउनुहोस्। ल ठिक छ, यो पैसा चाहिँ सृष्टि सरगम जो दाङकी हुनुहुन्छ, खिलतपुरकी हुनुहुन्छ र अहिले चाहिँ उहाँ कुवेतमा हुनुहुन्छ र उहाँले पठाएको यो रकम हजुरहरूको लागि है त। ल ठिक छ, यो
यता तँ राख्ने हो?
कसले राख्ने? बुवालाई देऊ न, बुवालाई राख्न देऊ।
उयो जल
होइन होइन, अङ्कलले राखिदिने।
होइन होइन, बुवाले राख्नुहुन्छ। यो पैसाले अब के गर्ने?
दसैँ मान्ने
दसैँ मान्ने? बुवाको औषधि उपचार नगर्ने?
गर्ने, फेरि फेरि यस्तै पर्सि बोला।
उयो जल यहाँ त खाने हुन्छ नि।
पछि डाक्टरले बोलाउनु भएको छ।
हजुर
बुवा यो पैसा राम्रोसँग राख्नु होला अनि हजुरको औषधि उपचारको लागि खर्च गर्नु होला।
होइन, अङ्कलले राखिदिनुहुन्छ।
बोकेर
सँगै राखिदिन्छु हामी, दबाई गरेर भएन। अब माटो बेरी त भने बेरी ल्याउँछु, यति हो।
ठिक छ, तपाईँहरूको परिवार हाँसी खुसी रहनुहोस्, यो सबैले चाहेको कुरा हो। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
ए हजुर बाउले भन्ने गर्थे दाइ दुध कानु नाति, तर मलाई दही दुध भन्दा एउटा बिर्के जाति बोतलको पानीले आकाशन कैसनीले इतेच गयो पिउने बानीले, यो तेरो बार मेरो बार माछा मार्न गाते तेरो बाला पुच्छर, यो बोरा बुरो बाटे नाम मेरो सेरे आँखा डेरो डिरे नाम हेर्दा आएको रातो रातो तरुनी जाँदाखेरि जान्छ मेरो सातो, बाउ पनि छिस आमा पनि छिस, कलेजमा जाँदाखेरि तिर्नुपर्छ फिस, यो खानुपर्छ किस, चर्को म्यामको चलिदिने किस, आधी घन्टा पछि हेर्दा दुइटै ठिस। यो के भन्नु र खोइ छोरी ठुली भई खोज्न पर्यो ज्वाइँ, धोका दिनेलाई के भन्नु र खोइ जाडो महिनामा छोरी पहिला गए।